एमालेको राई टिम जतिले माटोमा भोट हाल्छन्, छेत्री बाहुनको युवा जुन काङ्ग्रेसका केटा छन् घन्टीमा भोट हालिहाल्छन्। अनि एमाले र काङ्ग्रेसको भोट भनेको थोरै हो, मुष्ट भोट चाहिँ तारको आउँछ। म माओवादी होइन, म राप्रपाको जिल्ला कमिटी सदस्य भएको, प्रदेश कमिटी सदस्य भएको, दुईचोटि चुनाव लडेको, नगर अध्यक्ष 10 वर्ष चलाएको मान्छे, स्वस्तिसँग लापा खेलेको, स्वस्तिलाई साइट लगाएको मान्छे हामी। त्यसले गर्दा
उदयपुरको क्षेत्र नं १ मा कसले चुनाव जित्ला त?
अब मैले भन्नुपर्दा चाहिँ उदयपुर क्षेत्र नं १ को बलियो उम्मेदवार भनेको बलदेव चौधरी, डाक्टर पछिको। त्यो डाक्टर उठेको भए डाक्टरले जित्थ्यो, ऊ पछिको उम्मेदवारै बलदेव चौधरी। अर्को कुरा, नेकपा एमालेलाई जितायो भने कबुलेती वन पहिलीको जस्ताको तस्तै घाउ छ, त्यसलाई अगाडि ल्याएर टप्पुवासीलाई उठाएर समस्या ल्याएर चाहिँ बेलाकावासीको चिलिम फर्काउने दाउ हो एमालेको। अब धर्म मान्ने जतिले हलोमा भोट हाल्छन्, जित कति हो थाहा छैन। आउने जुन समयमा देश कङ्गाल पल्टेर चाहिँ जब देश अन्तर्राष्ट्रले क्याप्चर गर्ने बेला हुन्छ त्यतिखेर चाहिँ राप्रपा र राजा मिल सहितको प्रजातन्त्र आएर चाहिँ त्यसपछि नेपाललाई बचाउँछ। त्योभन्दा पहिले यी एमाले झाले के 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 सबै खेल्छन्, काङ्ग्रेस काङ्ग्रेस खेल्ने हुन्। काङ्ग्रेसले एमसिसी पास गर्यो।
बलदेवले चाहिँ कसरी जित्ला त? जस्तै बलदेवले जित्छ भन्नुभयो नि, अनि अहिले त फेरि नयाँ दलहरू पनि आउँदैछन्, अनि विकल्पको राजनीतिहरू हुँदैछ नि,
बलदेव होइन, यस्तो छ, बलदेवले मजाले चुनाव जित्छन्। किन जित्छन् भने बलदेवको माओवादीको भोट छुट्टै छ, जातित्वको हिसाबले चौधरी बस्ती बढी छ, चौधरीले जसरी पनि भोट हाल्नै पर्छ उसलाई, त्यो उसले उसको 12-15 हजार भोट एक्स्ट्रा छँदैछ। अनि दह्रो उम्मेदवार भनेर चाहिँ अब हामीले अलिकति राई टिम जति र अलिकति छेत्री बाहुन थोरै मिलेर एमालेको राई टिम जतिले माटोमा भोट हाल्छन्, छेत्री बाहुनको युवा जुन काङ्ग्रेसका केटा छन् घन्टीमा भोट हालिहाल्छन्। अनि एमाले र काङ्ग्रेसको भोट भनेको थोरै हो, मुष्ट भोट चाहिँ तारको आउँछ। म माओवादी होइन, म राप्रपाको जिल्ला कमिटी सदस्य भएको, प्रदेश कमिटी सदस्य भएको, दुईचोटि चुनाव लडेको, नगर अध्यक्ष 10 वर्ष चलाएको मान्छे, स्वस्तिसँग लापा खेलेको, स्वस्तिलाई साइट लगाएको मान्छे हामी। त्यसले गर्दा र स्वस्तिभन्दा चाहिँ अशोक कार्की ठिक छ है भनेर ल्याएको, ऊ पनि घोगिरहेछ, केही काम नगर्ने बसेर खाने कुर्सीमा जाम जामे। त्यसले गर्दा काङ्ग्रेस एमाले भनेको जनतालाई ढाँट्न सिकेको पार्टी हो। जनतालाई ढाँट्ने, झुक्याउने, अनि जनतालाई चाहिँ यता पल्टाउने उता पल्टाउने, आफू मात्रै खाने, ऊ एमसिसी ल्याउने, छोराछोरी पढाउने, सबै नेताका छोराछोरी विदेश पढ्ने होइन, अनि सरकारी स्कुलमा एउटै नपढ्ने, गरिबका छोराछोरी सरकारी स्कुलमा पढ्ने। काङ्ग्रेसको घरमा एमाले घरमा त्यत्रो पैसा डढ्यो, उनीहरूका जुन झोलेले हाम्रो नेता घर पैसा डढेको भने त भनेनन् नि। प्रचण्ड पनि ठिक छ भनेको होइन, प्रचण्डको पनि पैसा, प्रचण्ड झन् गदारी नै हो मान्छे। तर अहिलेको हालतमा क्षेत्र नं १ मा, उदयपुर जिल्लाको क्षेत्र नं १ मा बलदेव चौधरीले चुनाव जित्छन्, मेरो भनाइ यही हो। म राप्रपाको मान्छे हो, मैले राप्रपामा भोट हाल्नुपर्छ, हलैमै भोट हाल्ने हो मैले। यहाँ कसैले नसोच्दा पनि हुन्छ अन्त हाल्छ भनेर, तर जित चाहिँ बलदेव गए। ल शुभकामना पनि छ बलदेव चौधरीलाई।